बालेन शाह भोलि प्रधानमन्त्री बन्दैछन्, तर त्यसका लागि सबैभन्दा पहिले रासोपाले उनलाई संसदीय दलको नेता बनाउनु पर्नेछ र त्यसका लागि रासोपाको संसदीय दलको बैठक आज बस्दैछ। साँझ 5 बजेपछि बस्ने रासोपाका सांसदहरूको बैठकले बालेन शाहलाई संसदीय दलको नेता बनाउने निर्णय गर्नेछ। आज बस्ने संसदीय दलको बैठकको मुख्य एजेन्डा नै संसदीय दलको नेता चयन गर्ने सम्बन्धमा हो। बैठकको कार्यसूचीमा पहिलो बुँदा नै संसदीय दलको नेता सम्बन्धमा राखिएको छ भने दोस्रो बुँदामा विविध समसामयिक विषयहरूमा छलफल हुने उल्लेख छ। त्यसअघि अहिले केन्द्रीय समितिको बैठक बसिरहेको छ। केन्द्रीय समितिको निर्णयलाई संसदीय दलको बैठकले अनुमोदन गर्नेछ। वनस्थली स्थित पार्टीको केन्द्रीय कार्यालयमा बस्ने बैठकबाट बालेनलाई सर्वसहमत संसदीय दलको नेता बनाउने निर्णय हुने प्रवक्ता मनिष झाले बताएका छन्। यसअघि नै पार्टीभित्र बालेनलाई संसदीय दलको नेता हुँदै प्रधानमन्त्रीको उम्मेद्वार बनाउने सहमति भइसकेको छ। बालेन शाहले भोलि प्रधानमन्त्रीको शपथ लिँदैछन्। बालेनको शपथ भव्य बनाउन राष्ट्रपति कार्यालयले तीव्र तयारी सुरु गरिसकेको छ। त्यसका लागि साइत पनि जुराइसकिएको छ। बालेनको शपथ समारोहका लागि शुभ साइत शुक्रबार 12:34 निस्किएको छ। शपथ ग्रहणमा 108 जना बटुकले स्वस्तिक वाचन गर्नेछन्। अझ भव्य बनाउनका लागि 107 बौद्ध लामा गुरुहरूबाट मंगल वाचन पनि गरिनेछ। 7 जना ब्राह्मणले शंखनाद गरी शपथ ग्रहण समारोहभर गुन्जायमान बनाउनेछन्। हिन्दू बौद्ध सनातन धर्म परम्परा अनुसार शपथ ग्रहण गर्ने बालेनको चाहना अनुसार नै तयारी भइरहेको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। प्रधानमन्त्रीको रूपमा बालेन र उनको क्याबिनेटका उपप्रधानमन्त्री मन्त्रीहरूलाई राष्ट्रपति रामचन्द्र पौडेलले परम्परागत रूपमा शपथ ग्रहण गराउनेछन्। शपथ ग्रहण समारोहलाई अझ भव्य बनाउन विभिन्न राजनीतिक दलका नेताहरू, उच्च पदस्थ कर्मचारीहरू, संवैधानिक निकायका प्रमुखहरू, नेपालस्थित कूटनैतिक नियोगका प्रमुखहरू, उद्योगी, व्यवसायी, कलाकार, सञ्चारकर्मी, समाजसेवी लगायतलाई निम्त्याएको राष्ट्रपति कार्यालयले जनाएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा शपथ ग्रहण गरे लगत्तै बालेन सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पुगेर पदभार ग्रहण गर्नेछन्। पदभार ग्रहणसँगै प्रधानमन्त्रीको रूपमा बालेनको 5 वर्षीय यात्रा सुरु हुनेछ। अझ प्रधानमन्त्रीमा नियुक्त भएपछि बालेनले पहिलो निर्णय के गर्लान् भन्ने उत्सुकता धेरैमा देखिन्छ। पदभार ग्रहणसँगै कुनै महत्वपूर्ण निर्णय गर्ने विगतको परम्परा नै हो।
राष्ट्रिय स्वतन्त्र पार्टीको विधान सम्मत र राजनीतिक दल सम्बन्धी ऐन सम्मत राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति र संसदीय दलको बैठकले यो कुरालाई पूर्णता दिइसकेको छ। यहाँ सबैजनालाई धेरै धेरै
हस्, धन्यवाद छ।
आजको बैठकले मन्त्रीहरू को को पठाउने केही निर्णय त्यस्तो गरेन?
हस्, धन्यवाद छ। यति बेला हामीसँग अन्य सांसदहरू
भोलिको बैठकले सम्पन्न गर्नेछ।
तपाईँहरूले देख्न सक्नुहुन्छ।
हुनुहुन्छ। मन्त्री बालेन शाह पार्टी कार्यालयबाट संसदीय दलको नेता बनेर निस्किँदै हुनुहुन्छ भने यहाँ देखिरहनु भएको छ सुनिल लम्साल पार्टीको सांसद पनि निस्किनु भएको छ। बालेन शाहको आगमन दर्शकवृन्द, पार्टी कार्यालयबाट बालेन शाह निस्किसक्नु भएको छ। देखिरहनु भएको छ बालेन शाहलाई बालेन शाह निस्किसक्नु भएको छ। सकेर निस्किँदै हुनुहुन्छ दर्शकवृन्द, देखाइरहेका छौँ बालेन्द्र शाह भर्खरै बालेन कार्यालयबाट निस्किँदै हुनुहुन्छ।
बालेन दाइ, दाइ।
देखाइरहेका छौँ दर्शकहरू, भर्खरै बालेन्द्र शाह बाहिर निस्किनु भएको छ। यति बेला अन्य नेताहरू पनि बाहिर निस्किरहनु भएको छ। सेक्युरिटी दिएको छ दर्शकवृन्द।
किन यसो गरिरहेछ, अब यो विषयमा हेर्नुपर्ने अवस्था छ, हेरौँला।
हजुर, अब आजबाट तपाईँले औपचारिक रूपमा बालेन शाहलाई प्रधानमन्त्री बन्ने बाटो पनि खोलिदिनु भयो। एकैछिन।
हाम्रो संसद दलको मिटिङले संसद दलको नेता उहाँलाई चयन गरौँ।
हजुर
अब संसद दलको नेता नै संविधानत प्रधानमन्त्री बन्ने चलन हो।
हजुर हजुर।
धारा 76 बमोजिम अब उहाँ प्रधानमन्त्री बन्नुहुन्छ।
अब तपाईँले ढुक्कले प्रधानमन्त्री बालेन शाह भन्न पाइयो नि त आजबाट त, होइन?
हजुर, प्रधानमन्त्री बालेन शाह भन्न पाइयो। अब शपथ खाए पछाडि त सम्माननीय प्रधानमन्त्री भन्न पाइयो।
हजुर, अब उहाँको यो यात्रा भनौँ न, यो 5 वर्षकै लागि तपाईँले छान्नुभयो होइन?
अहिले पार्टी सभापतिले भनेको कुरामा यसलाई हामी निरन्तरता दिन्छौँ, काम गर्नुपर्छ भन्ने हो। अब जनताको पक्षमा काम के हुन्छ हेर्न बाँकी छ।
सभापतिले 5 वर्षलाई भन्नुभयो कि निरन्तरता मात्र भन्नुभयो?
होइन, यस्तो भएको छ, यति उति केही पनि भन्नुभएको छैन होइन। जनताले दिएको जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने मात्रै हो। जनताले दिएको जिम्मेवारी उहाँले पुरा गर्नु भने निरन्तर हुनुहुन्छ।
हस् हस्, धन्यवाद छ। यति बेला हामीसँग पूर्व उपसभामुख तथा माननीय सांसद इन्दिरा राणा हुनुहुन्छ।
धन्यवाद।
बालेन शाहलाई अब औपचारिक रूपमा प्रधानमन्त्री बन्ने ढोका खोल उत्साहित हुनुहुन्छ।
हजुर हजुर, उत्साहित।
अब तपाईँ के भन्ने त मानिसु?
म सांसद बन्ने, सांसद बनिसके त जनताले बनाइसक्यो अनि सांसद देशको सेवक बन्ने,
अब यो हुन्छ नि, हजुर, सांसद त बनिसक्नुभयो, जस्तो उहाँलाई अब पानीले पनि स्वागत गरिरहेछ तपाईँहरूलाई मान्यज्यू, पानीले पनि स्वागत गरिरहेछ पानी माथिबाट।
देशको सेवक बन्ने नि होइन, जनताको सेवा गर्ने सेवक, जनताको सेवक बन्ने, देशको सेवक बन्ने।
कतिले त सभामुख भनिरह।
हजुर, स्वागत छ।
धन्यवाद।
अब बालेन शाहलाई प्रधानमन्त्री बन्ने बाटो खोलिदिनु भयो।
होइन, पहिले नै खुलेको हो नि, यो त अहिले खुलेको होइन।
हजुर, औपचारिक रूपमा खुल्यो नि त आजबाट चाहिँ, किनभने कानुनमा त बाधा।
अब यो औपचारिकता दियौँ, तर पहिले नै निर्वाचन अगाडि नै खुलेको बाटो हो।
हजुर हजुर। अब हामीले तपाईँहरूको चाहिँ सक्रियता सरकारमा पनि देख्दैछौँ होइन, भोलि सरकार बन्दैछ, भोलि अलिक ऐतिहासिक तपाईँहरूको निर्णय हुन्छ, पहिलो मन्त्री परिषद बैठकले भनेको छ नि होइन, त्यो तयारी कतिको गरिरहनु भएको छ? किनकि त्यो लेखनमा तपाईँ पनि हुनुहुन्छ अरे भन्ने सुनेको छु।
होइन, त्यो विषयमा भोलि नै जनताको सामु आउँछ।
हजुर।
त्यसमा हाम्रो सामान्य प्रधानमन्त्रीज्यूले निर्णय गर्नुहुन्छ।
अब तपाईँले बालेन शाहलाई सम्माननीय प्रधानमन्त्री भनेर बोलाउँदा हुन्छ? किनभने अब त केही घन्टा मात्रै सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ।
अब भोलिका दिनदेखि सामान्य प्रधानमन्त्री औपचारिक रूपमै हुनुहुन्छ।
हजुर।
अब अहिले हामीले पार्टीगत हिसाबले संसदीय दलको नेता र भोलिको प्रधानमन्त्री भनेर चाहिँ निर्णय गरिसकेको हुनाले हामीले बोल्ने शब्दमा सामान्य भन्छौँ हामी।
यो आकाशबाट पानी पनि पानीले स्वागत गरिरहेछ नि त। आज औपचारिक रूपमा तपाईँहरू पार्टी कार्यालयमा आइरहँदाखेरि यो सायद चाहिँ राम्रो भयो भन्ने हो तपाईँहरूको?
हो, एकदम चैतको दसैँ पनि परेको छ, अष्टमी नवमी असाध्यै शुभ दिनहरू, त्यसैले यो शुभ लक्षण हो देशको लागि, नेपाली जनताको लागि।
हजुर हजुर। त्यसको हस्, धेरै धेरै शुभकामना हजुरलाई पनि है त।
हस्, धन्यवाद, धन्यवाद।
हामीसँग यो बाटो खुल्न होइन, तपाईँहरू भर्खरै बैठक बस्नुभयो, यति छोटो बैठकमै इन्तु चिन्तु परन्तु तपाईँहरूले सिधै उहाँलाई चाहिँ अब हुने संसदीय दलको नेता छान्नुभयो होइन?
हो त उहाँ सर्वसम्मतिले केन्द्रीय कार्य समितिबाट पनि प्रस्ताव भयो, संसदीय दलबाट पनि सर्वसम्मतिले उहाँ संसदीय दलको नेता राष्ट्रपति कसैले उठाएन।
हजुर। कसैले औँला उठाएनन्, कसैले प्रश्न उठाएनन्। अब
बालेन शाहले जित्नु त सबैभन्दा पहिला तपाईँका लागि वरदान भयो अरे के, नत्र तपाईँले आत्मदाह गर्छु भन्नुभएको थियो, प्रधानमन्त्री समेत बन्नुभयो।
होइन होइन, एउटा कुरा तपाईँहरूले मिडियाले डिस्टोर्ट नगर्नुहोस्। म त्यो जनताको यथार्थता बुझेर, जनताको कुरा बुझेर, जनताको जुन देशको आवश्यकता बुझेर मैले त्यो जनकपुरमा त्यो आमसभामा मैले बोलेको थिएँ कि, किनकि त्यो मेरो कन्फिडेन्स थियो।
हजुर।
त्यो कन्फिडेन्स जनताको बिचमा गएर मैले बुझिसकेको थिएँ, किनकि यो देशको आवश्यकता युवा प्रधानमन्त्रीको थियो, दूरगामी सोच भएको प्रधानमन्त्रीको लागि थियो र देशमा जुन वर्षौँदेखि 30-35 वर्षदेखि व्यथिति, विसङ्गति र भ्रष्टाचार छ, त्यसलाई निर्मूल पार्नको लागि, त्यसलाई समाप्त पार्नको लागि
अब कार्की आयोगको त्यो प्रतिवेदन चाहिँ लिक भएको छ, सार्वजनिक भएको छैन। राष्ट्रपतिको सरकार बन्दैछ, सरकारले कसरी सहयोग गर्छ यसमा?
त्यसको बारेमा प्रतिक्रिया सरकार गठन भएपछि बुझिन्छ।
मान्यज्यू, एउटा प्रश्न तपाईँको होइन,
अब सरकारमा प्रधानमन्त्री त टुङ्गो लगाउनु भयो, मन्त्रीहरू टुङ्गो लगाउनु भयो कि भएन? आज के छ, छलफल भएन त्यो विषयमा?
होइन, त्यो नेतृत्वलाई जिम्मा दिएको छ, नेतृत्वले सही सुझबुझको साथ निर्णय गर्नुहुन्छ।
जस्तो
कहिले भोलि नै मन्त्रीमण्डल विस्तार हुन्छ कि के हुन्छ?
कहिले कहिले टुङ्गो लाग्छ?
त्यो प्रधानमन्त्रीलाई सोध्नु।
रविजीले के
तपाईँको के छ?
होइन, आज मेरो केही होइन,
भन्नुभयो? हजुर
तपाईँले दुईजनालाई टिकट लिनका लागि एउटा होटेलमा त्यो हल्ला गरिरहेको दृश्य आइरहेको थियो, के हो भन्नुहोस्, वास्तविकता के हो?
हामी त्यसमा केही वास्तविकता छैन।
मान्यज्यू, मेरो एउटा
रूपमा चाहिँ भोलि नै शपथ ग्रहण गराउने भनेर उहाँलाई बधाई पनि हामीले दिइसकेको अवस्था छ र सरकार गठनको प्रक्रियामा पार्टीले विवेकपूर्ण निर्णय गर्छ भन्ने कुराहरू आएको छ र संसदीय अभ्यासमा सभामुखदेखि लिएर संसदीय समितिहरूमा पनि पार्टीले चाहिँ उपयुक्त व्यक्तिलाई उपयुक्त जिम्मेवारी दिएर चाहिँ अगाडि बढाउँछ भन्ने कुराहरू चाहिँ संसदीय दलबाट सर्वसम्मत रूपमा हामीले निर्णय गरेर अगाडि बढाएका छौँ।
उपयुक्त व्यक्ति चुनिँदै गर्दा उपयुक्त व्यक्तिहरू जस्तै संसदीय दलका नेताहरू, सांसदहरूको पनि सँगै छलफल हुनुपर्ने हो जस्तो लाग्छ नि।
होइन, अब त्यो एक चरणमा हामीले निर्वाचनभन्दा अगाडि नै संसदीय दलको नेता र भावी प्रधानमन्त्रीको रूपमा व्यक्तिलाई चाहिँ अगाडि सारेर चाहिँ निर्वाचनमा होमिसकेको अवस्था थियो र पार्टीभित्र जुन एउटा क्षमता र योग्यता भएका साथीहरूको उपस्थिति छ त्यसलाई चाहिँ न्याय हुने हिसाबले पार्टीको केन्द्रीय नेतृत्वले चाहिँ निर्णय गर्छ भन्नेमा हामी ढुक्क छौँ।
सम्भावित मन्त्रीमण्डलमा जाने सम्भावित नामहरू केही चर्चामा छन् त्यो विषयमा।
कसैको व्यक्ति केन्द्रित रूपमा हामीले छलफल गरेका छैनौँ।